नेपाल केबल टेलिभिजन महासंघको अगुवाईमा केबल व्यवसायीहरूले सडकलाई नै कुरुप बनाइरहेको केबल तारहरूको व्यवस्थापनको काम मंगलबार एयरपोर्टबाट सुरु गरेका हुन्। आसन्न बिमस्टेकको चौथो शिखर सम्मेलनमा आउने सदस्य राष्ट्रका पाहुनाका सामु सडकको सौन्दर्य बिग्रन नदिन पनि केबल तार व्यवस्थापनको काम सुरु गरिएको महासंघका कार्यकारी निर्देशक राधेश्याम लेकालीले जानकारी दिए।
बिमस्टेक सम्मेलन हुँदैछ अब केही दिनमै र त्यसको लागि चाहिँ जस्तो गेस्टहरू आउनुहुन्छ, 7वटा राष्ट्राध्यक्षहरू आउनुहुन्छ हैन, उहाँहरू आउने बित्तिकै चाहिँ यो तारहरू जुन देखिरहनु भएको छ यहाँहरूले, कुनै झुन्डिएको छ, कोही एकदम जेलिएको छ, अलिकति अव्यवस्थित छ, त्यो कमसेकम हाम्रा पाहुनाहरू आउँदाखेरि चाहिँ यी तारहरूलाई व्यवस्थित गरौँ। कमसेकम जस्तो गाँठो पार्ने कामहरू, बाँध्ने कामहरू, झुन्डिएका तारहरू काट्ने कामहरू कमसेकम यसो हेर्दाखेरि भिजुअली राम्रो देखियोस् र त्यो हिसाबले चाहिँ हामीले यो कार्यक्रम सुरु गऱ्यौँ।
आगामी भदौ 14 गतेबाट बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा आयोजना हुँदैछ। महासंघले सोही शिखर सम्मेलनमा आउने पाहुनाहरूलाई ध्यानमा राखेर सडकमा अव्यवस्थित ढंगले रहेका केबल तारहरूलाई व्यवस्थित बनाउन सुरु गरेको हो। एयरपोर्टबाट सुरु गरिएको केबल तार व्यवस्थापनको काम सोल्टीमा पुगेर समापन गरिनेछ। करिब 2 हप्ताभित्र सक्ने गरी केबल तार व्यवस्थापनको काम सुरु गरिएको हो। महासंघले केबल तार व्यवस्थापनका लागि सबै केबल कम्पनीबाट आवश्यक सामग्री सहित 2 जना प्रतिनिधिहरू सहभागी हुने व्यवस्था मिलाइएको पनि स्पष्ट पारेको छ। सडकको केबल व्यवस्थापन गर्ने काममा काठमाडौं महानगरपालिका, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण पनि सहभागी भएका छन्।
यसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण, एनइए, त्यसपछि एनटिसी, नेपाल केबल टेलिभिजन महासङ्घ, आइएसपी ग्रुप, यी सबै कम्पनीहरू, संस्थाहरू चाहिँ हामी एकमुष्ट लगाएका छौँ। यसमा नगरपालिका, त्यसपछि ट्राफिक प्रहरी सबैको यसमा सहयोग छ र हामी सबैले संयुक्त रूपमा चाहिँ यो कार्यक्रम गर्दैछौँ। र आज हाम्रा काठमाडौँमा भएका सारा आइएसपीका र केबलका कम्पनीहरूका दुई दुईजना प्रतिनिधिहरू आफ्नो सरसामानसहित भर्याङ चाहिने या बाँध्ने सामान चाहिने, काट्ने सामान चाहिने सबै बन्दोबस्तीका साथ उहाँहरू आउनुहुन्छ। र आजदेखि हामी यो एयरपोर्टको गोल्डन गेटबाट सुरु गर्छौँ र सोल्टी होटलको मोडसम्म हामी जान्छौँ।
काठमाडौँ महानगरलाई व्यवस्थित बनाउन पनि केबल तार व्यवस्थापनको कामलाई निरन्तरता दिइने महासंघले जनाएको छ।